बेहुला।
मामा क्यामेरामा त सकिगयो।
हाम्रो यो बागलुङ कालिका मन्दिरको थोरै स्टोरी बुझौँ है त। हाम्रो पाल्पाको राजा मणिमुकुन्द।
हाम्रो गुरुजी गाडी निकालिसक्नु भएछ।
उहाँ दुईटा भेडा भेडा बसिन्छन्। ल गाइज, हाम्रो काली दिदी।
होइन, यस, हाम्रो ब्लग स्टार्ट भइसकेको छ। सम्राट, हामी कहाँ जाने हो आज? मन्दिर। आज चाहिँ हामी कालिका मन्दिर जाँदैछौँ। हाम्रो अमृत भाइ, कालु एन्ड बुढी अनि म, पाँचजना। हाम्रो सम्राट भाइ पनि छ। अब यहाँदेखि हिँडौँ है त ल।
हाम्रो गुरुजी गाडी निकालिसक्नु भएछ। हाम्रो प्यासेन्जरहरू। सम्राट, हेलो भनिदेऊ।
सो गाइज, अब चाहिँ हामी बागलुङ बजारमा छौँ। बागलुङ बजारदेखि चाहिँ हामी मन्दिर जान लाग्यो, कालिका मन्दिर। अनि गाडी चाहिँ जस ठिकै भइरहेछ। अलि यो गाडीको नयाँ एक्सपिरियन्स भनौँ, अलि ठुलो गाडी भएर तर मजाले तान्दो रहेछ, त्यो चाहिँ राम्रै छ होइन। सो आज चाहिँ बच्चाहरूलाई लगेर ठ्याक्कै मन्दिर जाने, कालिका मन्दिर हेर्ने, त्यो चाहिँ छ है आज प्लान। आज बिजी बिजी डे नै छ, हेरौँ कता कता जान्छ। अनि त्यही हो, I will update you guys के के हुन्छ होइन। गाडी चट्ट लाएर यहाँ छ। सो अहिले चाहिँ हामी के अरे यो हाम्रो कालिका मन्दिर आएको कति पछि आयो। म चाहिँ नेपाल 6 वर्षपछि आएको। सो let's see, अब यहाँ चाहिँ धेरै चेन्ज भएको जस्तो लाग्छ मलाई, त्यस्तै सुनिरहेको थिएँ। सो अब गएर म देखाइरहेको हुन्छु के के भइरहेको छ कालिका मन्दिर, अनि पहिला कस्तो थियो पनि हल्का हल्का भनिदिन्छु। अनि हाम्रो हिमनेदेखि साइडमा चाहिँ यहीँ छ ब्रिज, यहाँको सबसे लङ्गेस्ट ब्रिज। अनि त्यही हो, चट्ट लाएर अब जाऊँ है त कालिका मन्दिर। उहाँ गेट देखिसक्यो, सर लाएर यहाँ अब थाली साली किन्ने अनि जानुपर्छ। ल ल, हामी चाहिँ यहाँ छिरिसक्यो है कालिका मन्दिर, हाम्रो भाइ बहिनी। अनि यो चाहिँ मेन गेट हो यहाँको। ठ्याक्कै उहाँ गाडी पार्क गरेर यहाँ छिरेर अनि चट्ट लाएर अहिले यहाँ पनि गेट भएर चाहिँ यहाँ घन्टी सन्टी हालेर रहेछन् होइन। यो बाटो चाहिँ ठुलो भएर रहेछ। सो हाम्रो चाहिँ पहिला हामी आउने बेलामा चाहिँ यो हुँदा पनि आएको थियो, तर योभन्दा पहिला चाहिँ पुरै त्यो माटोहरूको बाटो थियो क्या यहाँ चाहिँ। अनि यस्तो भाइब चाहिँ डिफ्रेन्ट हुन्छ क्या घन्टी बजाएर मन्दिरहरूमा चाहिँ। हाम्रो यो फर्स्ट चाहिँ नयाँ देखेको चाहिँ मैले यो कति 6 वर्षमा यो राखिरहेको रहेछन् हाम्रो यो खादी सादी लाएर मगर ड्रेसमा। अनि यहाँहरू यो बिल्डिङहरू केही थिएन यहाँ, ऊ त्यो रुख मात्र थियो त्यहाँ, ढाड घोट्ने रुख। अहिले पछि म एकछिनमा देखाउँछु। अनि यति भएर रहेछ यहाँ। अनि सर्र लाएर मजाले जे होस् क्लिन बनाएको रहेछन्। पहिला चाहिँ हामी जानु यहाँ पुरै साइड साइडमा पुरै माग्नेहरू बसिरहेको हुन्थ्यो, आजकल चाहिँ हटाइदिएको रहेछ। ल मेरो फर्स्ट घन्टी है त। भाइबै डिफ्रेन्ट आउँछ। यो पनि हाम्रो नयाँ उ भयो। ल जाऊ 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 जाऊ। यो चाहिँ हाम्रो नयाँ रहेछ। म आएदेखि यो चाहिँ गङ्गाजल रे के अरे सर नुहाएर अनि चोखो भएर अनि उताभित्र जाने है त। ल ल घन्टी बजाउ सम्राट। ल
छैन।
यहाँ चाहिँ जुत्ता खोल्ने ठाउँ रहेछ है, चट्ट लाएर सबैजना जुत्ता खोलेर अनि जाने सर लाएर। ल यो चाहिँ हाम्रो बागलुङको कालिका माई भगवानको, यसको स्टोरी म हल्का उता गएपछि भन्छु। यहाँ चाहिँ हाम्रो भजन कीर्तनहरू रहेछ अलिअलि। योहरू पुरै केही पनि थिएन हामी आउँदा, यताउति सबै रहेछ होइन। ऊ त्यो बिल्डिङ चाहिँ थियो, यो ठुल्ठुलो बिल्डिङहरू चाहिँ थियो यो साइड साइडहरूको, अरू सानसानो केही खासै थिएन। अनि यहाँ चट्ट लाएर अनि हाम्रो यो कालिका माई ल दर्शन गरौँ हाम्रो भ्युवर्सहरूले पनि बागलुङको कालिका माईको होइन।
गाइज, हामीलाई अहिले होइन च्याट्ट पारा पुरानो लाग्छ लभली। ल के हो?
ए डरै दिँदा ल।
चाहिँ यहाँ पूजा सकिएको छ, यता मन्दिर छ, पूजा टिका सिका सबले लगाइसक्यो। अब चाहिँ हामी यहाँदेखि चाहिँ ठ्याक्क अलि उता गएपछि चाहिँ एउटा भ्यू पोइन्ट छ होइन। यहाँ चाहिँ हाम्रो कालिका मन्दिरदेखि पछाडि यो धेरै मान्छेलाई थाहा हुँदैन, यो यहीँ बागलुङ हुने मान्छेहरूलाई चाहिँ थाहा छ यो स्पटको बारेमा। तर बाटो चाहिँ बनाइदिएको छ होइन, तर धेरै मान्छेहरू आउँदैनन् यता। यहाँदेखि चाहिँ अब चट्ट लाएर यस्तो छ, सट्ट उ त्यहाँ एजमै परेर देखाइदिउँ न त होइन, लास्टसम्मै पोइन्टमा टक्क यहाँ गयो। अनि हाम्रो यसरी हेर्ने काली गण्डकी यता बगिरहेछन्। अनि यही बाटो हो, हामी उता कुस्म पोखरा उता जाने बाटो हाइवे। अनि यो चाहिँ कोरिडोरको बाटो हो, यो left hand side ए right hand साइडको। यतादेखि कोरिडोर भएर उता बुटोल कता कता जान्छ अरे, मलाई थाहा छैन यो बाटो त्यति राम्रोसँग। यता कालिका, अनि यहाँ चाहिँ यो मालडुङ्गाको ब्रिज, यो ब्रिज कटेपछि चाहिँ हामी बागलुङ छिरिन्छ। सम्राट यहाँ पहिला आएको थियो कि आएको थिएनौ?
कभी पनि नहीं जित्नु।
कभी पनि नै हिन्दी बोल्दिने ये।
हाम्रो यो बागलुङ कालिका मन्दिरको थोरै स्टोरी बुझौँ है त। हाम्रो पाल्पाको राजा मणिमुकुन्द सेनले आफ्नो छोरीको विवाह पर्वतको राजा प्रताप नारायण मल्लसँग गराउने क्रममा एज अ दाउरी काली भगवानको मूर्ति दिनुहुन्छ। अनि त्यो काली भगवानको मूर्ति पर्वत फर्काएर लग्ने बेलामा बागलुङमा चाहिँ उहाँहरूले रेस्ट गर्नुहुन्छ। अनि रेस्ट गरेर पर्वत जाम भन्ने बेलामा चाहिँ त्यो मूर्ति कुनै हालतमा पनि उचाल्नै नसक्ने हेभी हुन्छ। त्यो भइसकेपछि चाहिँ राजा प्रताप नारायण मल्लले त्यही आदेश दिनुहुन्छ कि ल यो ठाउँमा हाम्रो काली भगवानको मन्दिर बनाउनु भनेर। यो देखिरहेको स्ट्याचु स्टोरी चाहिँ के छ भने मन्दिर बनाउने क्रममा कसैले पनि उठाउन नसकेपछि हरेक ठाउँको मान्छेहरू आएर ट्राई गर्दा पनि उठाउन नसकेपछि हाम्रो लङगाउँको मगरहरूले चाहिँ उठाउन सफल भएको कारणले यो स्ट्याचु चाहिँ यहाँ छ है त।
यो चाहिँ हामी यतादेखि निस्केपछि मन्दिरदेखि यो स्टेयर्स छ, कति 5वटा स्टेयर्स। यसमा चाहिँ मान्छेहरू उल्टो हिँड्ने रीतिरिवाज छ, ट्याक्क उल्टो हिँडेर अनि भगवान्लाई लास्टचोटि दर्शन गरेर निस्किने है त कालिका भगवान् मन्दिरदेखि।
यहाँ दाँत सफा हुँदैछ। खै सफारेको दाँत हेरौँ। अया त्यस्तै पहेँला काला नै।
ल गाइज, हाम्रो काली दिदी गाइज, हाम्रो दिदीले यस्तो कपाल फालिसकेछिन्। अनि यहाँ भाउजू हुनुहुन्छ उहाँ। दाइ के भयो दाइलाई? ए अनि हाम्रो दुला सर यहाँ हुनुहुन्छ।
नबोलाइ
कोहीले कोहीलाई छोएन नि यार, के चिज?
मेरो फोन। हामी चिया खान आएको।
चिया काण्ड गरे।
हरकत।
कस्तो छ भिडियो? मामा क्यामेरामा त सकिएको। यो चाहिँ मटका चिया रहेछ। यसको चाहिँ एउटा नयाँ आइडिया लागेको चाहिँ मलाई, यहाँ चिया खाने अनि ट्याक्कै यहाँ राख्ने, आफ्नो नाम लेखेर, त्यो पनि ठिक छ। अनि चिया पनि दामी छ यो चाहिँ, मलाई चाहिँ दामी लागिरहेको छ यो चियाहरू।
कोकोनट फ्लेभर
गाइजहरूसँग
उहाँ बिचरालाई
हेलो हेलो, त्यो खुट्टा राखेको केटीलाई तल फोनमा बोलेको केटीलाई तल पठाइदिन्छ छिटोभन्दा छिटो, तल पुगेको छन् सबैजनाले।
बिचरा उसलाई चाहिँ अप्ठ्यारो लाग्यो जस्तो।
ए भाइ, ए भाइ यार, त्यसलाई तल पठाउँछ त्यो केटीलाई यार, ढिकी ढुकी त्यहाँ।
सिधै आइज कि गाडी आइसक्यो।
धन्यवाद भाइ भन्नु न।
ल धेरै धेरै thank you भाइ, thank you.
ब्यागै छोडेर आइछि।
ए अङ्गुर ल्याउनु भयो?
ए अङ्गुर।
यसो अङ्गुर पनि ल्याएर, अङ्गुर पनि।
अब यताबाट आउँदैछन् दर्शक। ऊ आए हाम्रो दर्शक।
ल हाम्रो बाजे दाइले
बाजे दाइ।
गाडी चलाउँदै हुनुहुन्छ। हाम्रो दिपिका दिदी, भाउजू, दाई, उहाँ दुइटा भेडा भेडा बसिन्छन्।
यही होला नि
दाइ दाइ, यो क्लिप चाहिँ हाल्नुपर्छ आजको मन्दिरमा।
के भन्नु तिमीलाई कस्तो लागिरहेको छ ईश्वरको ड्राइभिङ?
एकदम राम्रो।
लास्टमा खाने भाइले नै हो क्या।
बरु अगाडिको ढोका होला, पछाडिको त खै।
ल ल भयो।
दाइ सिधै हाल्नु, सिधै।
म त यहाँ हाल्छु फेरि।
गाडी नै चलाएको फेरि भाग्य रहेछ क्या।
दाइ नि खल्याउनु हो।
खले भएपछि।
कहाँ जाने भन्नु?
सो गाइज, हामी चाहिँ सबैसँग बेनी हेर्दा हेर्दै बाजेले चलाएर बेनीसम्म
बुढोले तल हाल्छ कि भनेर।
यो त मलाई
हामी बेनी सिधा आइसक्यो। यहाँ सास बल्ल एकचोटि फेरि यत्रो बाटोबाट। यहाँ दुईजना चाहिँ।
त्यहाँ बाघ भेटिन्छ क्या।
रट्टे बाटोमा त बाघ त यहाँमा रिले देखेको।
फर्काइ फर्काइ हेर्ने हो।